प्रहरीको स्थिति के थियो, त्यहाँको सेनाको स्थिति के थियो, त्यो हालत भोलि यहाँ सिर्जित होला भन्न त नसकिँदैन।
धोका हो, एमसीसी धोका हो।
हामीले हान्ने हो र तपाईँले ठोक्नुपर्छ, तपाईँ पत्रकारले ठोक्नुपर्छ। तपाईँ यो देश, तपाईँको देशको पत्रकारभन्दा पहिला तपाईँ यो देशको नागरिक हो। तपाईँको अधिकार रहन्छ, तपाईँको कर्तव्य रहन्छ। तिमीहरूलाई जहाँ भेट्यौ त्यहीँ ठोक्छ नेपाली जनताले। र यो बिर्सिनु हुँदैन क्या, कर्नेल मुअम्मर गद्दाफी पनि कुनै बेलाको शासक थिए। सब
धोका हो, एमसीसी धोका हो।
त्यतिखेर नेपालका जनताले यी नेताहरूलाई जिउँदो छोड्लान् जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई सोध्छु, लाग्छ? आँखा चिम्लेर पास गर्छौँ, छाती ठोकेर पास गर्छौँ भनेर हिजो भनेको अवस्था थियो। होसियार हौ, तपाईँकै सुरक्षा गार्डले पनि ठोक्छन्, यो अवस्था सिर्जित हुन्छ। यो एउटा झिल्को मात्रै हो, यसले आगोको रूप लिन्छ र सामान्तीहरूको देश बेच्ने दलालहरूलाई अब अन्त्य नगरिकन मुलुक अगाडि बढ्न सक्दैन।
गरी यो निषेधित क्षेत्रभन्दा अगाडि छौँ, संसद भवन अगाडि। संसदमा यति बेला चाहिँ विभिन्न विषयमा छलफल भइरहेको छ। एमसिसी आजै वा टेवल हुने भन्ने हिसाबमा पनि यो सुरक्षा सतर्कता बढाइएको भन्ने कुरा छ। आजको यो आन्दोलनलाई कसरी लिनुहुन्छ?
अनि मुख्यतया सुरु के भने आज आन्दोलन काठमाडौँमा मात्रै भइरहेको छैन। यो आन्दोलन आज चितवनमा पनि भइराखेको छ, हिजो नेपालगञ्जमा पनि भयो र इटहरी लगायत देशभरि एउटा प्रदर्शन सुरु भएको छ। मुख्य कुरा चाहिँ एमसिसी यो राष्ट्रको हितमा छ या छैन भन्ने कुरा विषयवस्तु, मुख्य विषयवस्तु हो। हामीले पटक पटक भन्ने गरेका छौँ कि यो एमसिसी यो राष्ट्रको हितमा छैन, किनकि मुलुकको हितमा नभएको विषयवस्तुलाई पटक पटक सदनमा लाने, पटक पटक सदनबाट पारित गर्न खोज्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धको आन्दोलन हो। र अहिले पनि हामी आग्रह गर्न के चाहन्छौँ भने नेपालको कुनै पनि पार्लियामेन्ट्री सिस्टमबाट, जुन नेपालको सदनबाट यस्ता किसिमका राष्ट्रघाती चिजहरूलाई यदि पारित गर्न यदि खोजिन्छ भने जनदबाब त आज भनेको सामान्य कुरा मात्रै हो। यो एउटा झिल्को हो। यो आगो झन्डै 2 वर्ष अगाडिदेखि मुलुक बेच्न दिनु हुँदैन, मुलुकलाई रोक्नुपर्छ, मुलुक बेच्न दिन पाइँदैन, मुलुक बेच्नु हुँदैन। र यी आन्दोलनहरू भनेको प्रहरी भन्ने कुरा, आन्दोलन भन्ने कुरा त्यो दोस्रो विषयवस्तु हो। पहिलो विषयवस्तु के हो भने दमन गरिराखेका छ, तर प्रहरी साथीहरूलाई पनि मेरो आग्रह चाहिँ के हो भने आज हामीलाई दमन गरिरहँदाखेरि अफगानिस्तानमा हालत कस्तो भएको थियो, त्यहाँको प्रहरीको स्थिति के थियो, त्यहाँको सेनाको स्थिति के थियो, त्यो हालत भोलि यहाँ सिर्जित होला भन्न त नसकिँदैन।
तर दमन त भइरहेको छ नि तपाईँहरूलाई। अब अमेरिकाले 3 महिनाभित्र अनिवार्य पास गर भनेर हिजो दबाब धम्कीपूर्ण चिठी लेखेको थाहा पाउनुभयो होला।
होइन, अमेरिका चाहिँ को हो भने पहिला कसैले हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो मुलुकलाई 3 महिनाको अल्टिमेसन दिने, 4 महिनाको दिने, 6 महिनाको दिने, 7 महिनाको अल्टिमेसन दिने अमेरिका चाहिँ को हो? मुख्य विषयवस्तु त्यो हो।
तर नेपाली नेताहरू त डराए, अब एमसिसी पास गर्नुपर्छ भन्ने मनस्थितिमा पुगिसक्यो, तपाईँलाई थाहा छ।
होइन, नेताहरू मनस्थितिमा पास गर्ने भन्दा बित्तिकै नेपालको हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन, नेपाली जनताको हितमा छ कि छैन, यही त हाम्रो सङ्घर्ष हो। हाम्रो सङ्घर्षको उद्देश्य नै यो हो। नेपालका जनताहरू एउटा कुरा भनिराखेका छ, नेपालको नागरिकहरूको चाहना एउटा छ, अनि यी नेताहरूको चाहना चाहिँ अर्को छ। यो कुराले गर्दाखेरि आज सिङ्गो मुलुकलाई हामीले एकीकृत गरेर राष्ट्रभक्ति साथीहरू एकजुट बनेर, चाहे ती राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्, चाहे अन्य कुनै दलमा आबद्ध साथीहरू हुन्, यो एमसिसी यो देशको हितमा छैन। 77 पृष्ठ लामो एमसिसीका प्रत्येक सम्झौताहरू हामी सबैले पढेका छौँ। ती सम्झौताका प्रत्येक दफा र प्रत्येक बुँदा हेर्ने भने राष्ट्रघाती छन् र नेपाली काङ्ग्रेस लगायतका हरेक पार्टीहरू मात्र, तपाईँको पार्टीका शीर्ष नेताहरू मात्र एमसिसीको समर्थनमा छन्, तर पार्टीका तपाईँको आम कार्यकर्ताहरू, आम सर्वसाधारण नागरिक एमसिसीका विरुद्धमा छन्। यो आन्दोलन देशभरि उठ्छ र राष्ट्रभरि उठ्छ। यो एउटा झिल्को मात्र, यो यसले आगोको रूप लिन्छ र सामान्तीहरूको देश बेच्ने दलालहरूलाई अब अन्त्य नगरिकन मुलुक अगाडि बढ्न सक्दैन।
तर पास गर्ने अब लगभग लगभग निश्चित छ भनेर केही नेताहरूले बोलिसके।
यो होइन, यदि पास गर्न सक्ने निश्चित यदि भइदिएको भइदिया भए सर्वदलीय बैठकमा पास गर्छु भनेर आज सदनको तपाईँको आजको कार्यसूचीमा लान सक्ने हिम्मत हुनुपर्थ्यो नि। यो पहिलो विजय चाहिँ हामी सबै नेपालीको पहिलो विजय के हो भने सदनको आज कुनै पनि कार्यसूचीमा राख्न नसक्नु नै हामी नेपालीको पहिलो विजय हो। दोस्रो विजय, हिजो एमसिसी पारित गर्छौँ भन्ने दलहरू आज एमसिसी पारित गर्न सक्दिनँ, आज एमसिसी पारितका लागि हामी गर्न सक्दैनौँ भनेर जुन अभिव्यक्ति नेकपा एमाले र नेकपा माओवादी लगायत अन्य दलले दिएका छन्, यो नै पहिलो विजय हो। हिजो यिनै दलहरूले एमसिसी पास गर्छौँ, आँखा चिम्लेर पास गर्छौँ, छाती ठोकेर पास गर्छौँ भनेर हिजो भनेको अवस्था थियो। आज चाहिँ के छ भने हामी पास गर्दैनौँ भनेर आज सदनको कुनै पनि मिटिङमा आज यो कुरा लगिएको अवस्था छैन। यो हाम्रो पहिलो विजय हो र एमसिसीका विरुद्धमा झन्डै 1 करोड हस्ताक्षर बुझिएको छ। त्यो जनताको अवमूल्यन गर्न पाइँदैन। र प्रहरी प्रशासन भन्ने कुरा के हो भने राष्ट्रको सेवामा लाग्ने हो, तर प्रहरी साथीहरूलाई पनि यो कुरा थाहा छ, भोलि एमसिसी यदि लागू भयो भने हामी विदेशीका दास बन्छौँ भन्ने कुरा प्रष्टै थाहा छ। तर के गर्नु भने नुनको सोझो गरिराख्नु भएको छ। र प्रहरी र सुरक्षाकर्मी साथीहरूलाई पनि हाम्रो अपिल के छ भने यो राष्ट्रवादी आन्दोलन हो, यो राष्ट्रवादी आन्दोलनमा दबाब नगर्नुहोस् र एक दिन यो दबाब नगर्नुहोस्। यो तपाईँका लागि लडेको, तपाईँका सन्तानका लागि लडेको, भोलि आउने पिँढीका लागि लडेको, सिङ्गो एउटा मुलुकको स्वतन्त्र राष्ट्रका लागि लडिएको विषयवस्तु हो।
होइन, तपाईँले एमसिसी पास हुँदैन भन्दै गर्दा नि भोलि एमसिसी पास हुने दिन आयो भने चाहिँ के गर्ने?
त्यो एमसिसी पास गर्ने दिन आइसकेपछि नेपाली जनताले त्यसको फैसला गर्छ। नेपाली जनता अहिले पनि म भन्छु नि, नेपाली जनता केही 2-4 वर्ष कोही विदेशीहरूको दलालको नजिक केही दलहरू गए भन्दैमा नेपाली जनताहरू दलाल छैनन्। नेपाली जनताले त्यसको बदला लिन्छन्। एउटा प्रचण्डलाई सत्तामा पुर्याउनका लागि 17,000 मान्छे मरे भने देश बचाउनका लागि कतिले भोलि बलिदान दिनुपर्ने अवस्था आउन सक्छ। र अर्को कुरा, ती नेताहरूले कल्पनामा पनि सोच्ने होइन, एमसिसी पारित गरिसकेपछि नेपालको बाटोमा नेपालको प्रहरी प्रशासन लगेर, 2-4 जना प्रहरी लगेर, 2-4 जना आर्मी लगेर म सुरक्षित हुँला भनेर नगरे पनि हुन्छ, त्यो कल्पनाभन्दा बाहिरको कुरा।
जसको पल्लाभित्र लुकेर ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसिसी 55 अरब नेपाल ढुक्का गर्नका निम्ति भनेका छन्।
र एमसिसी लागू भएर भोलि हामी सिङ्गो नेपाली जनताको भविष्यमाथि यदि खेलवाड गर्न सक्ने अवस्था यदि सिर्जित हुन्छ भने त्यतिखेर नेपालका जनताले यी नेताहरूलाई जिउँदो छोड्लान् जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई सोध्छु, लाग्छ?
तर हामीले प्रमाणसहित भन्दैछौँ कि
भोलि नेपाली जनताको यदि स्थिति यदि अफगानिस्तान बन्यो भने पहिलो आक्रमण त नेपाली जनताले भोलि यी नेताहरूलाई गर्छ।
2074 सालमा
र
तर तपाईँले
नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग
नेताहरू डराएको अवस्था छ। यदि नडराइदा भइदिए भए 2 वर्ष अगाडि एमसिसी पारित गर्थे, आजसम्म रोक्नेवाला थिएन।
गराएको भए अहिले टेबल गर्छु भन्छन्
ऐन।
ए
नेताहरूले,
त्यो गरिँदैछ र अहिले एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन।
बाबा, कतिसम्म छ भने पछाडि के लात्तीले मान्ने मान्छे बातले, लातले मान्ने मान्छे बातले मान्दैन रे क्या।
त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीको
यी सामन्तीहरूलाई, यी भ्रष्टाचारी, यी दलालहरूलाई लात नै चाहिएको अवस्था छ। यो अवस्था सिर्जित भएको
तपाईँहरूसँग त्यो
हातमा जाँदैछ
त्यो कारणले गर्दा त्यस्तो भयो।
क्षमता छ?
र लाने योजना
लात्ता हान्ने क्षमता छ?
ए बाबा, हामीले हान्ने हो र तपाईँले ठोक्नुपर्छ भोलि, तपाईँ पत्रकारले ठोक्नुपर्छ।
बनाउँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी भयो, एनटिसीले अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो।
तपाईँ यो देश, तपाईँको देशको पत्रकारभन्दा पहिला तपाईँ यो देशको नागरिक हो। तपाईँको अधिकार रहन्छ, तपाईँको कर्तव्य रहन्छ। हरेक नागरिकलाई कर्तव्य छ। प्रत्येक नागरिकले अधिकार मागिरहँदाखेरि तपाईँको कर्तव्य के हो? तपाईँ पत्रकार साथीहरूले भोलि कलम बन्द गर्नुपर्ने अवस्था आउन सक्छ।
ठिक त्यसरी नै एमसिसीले के गर्दैछ भने विद्युत नियमन आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्राउने र विद्युत बेच्ने काम गर्ने कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनीले लगाउने।
भोलि पत्रकारले क्यामेराको सट्टामा तपाईँको कोदालो बोक्नुपर्ने अवस्था आउन सक्छ। तपाईँका बुमले हामीलाई सोध्ने होइन कि त्यही बुमले नाकको डाँडी भाँच्ने अवस्था भोलि सिर्जित हुन सक्छ। तपाईँ पत्रकार, शिक्षक, प्रहरी, राजनीतिक कर्मी त भन्दा पहिला त नेपालको नागरिक हो नि।
एमसिसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर के भनिन्थ्यो?
यो एमसिसी भनेको नेपाल रहने कि नरहने भन्ने कुरा हो।
अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ।
यो कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो सिङ्गो राष्ट्रको एजेन्डा हो। यो मुलुक रहने कि नरहने भन्ने कुरा, मुलुकको अस्तित्व रहने कि नरहने भन्ने कुरा।
हामीलाई थाहा छ एमसिसी लागू भयो भने तपाईँको घरमा, मेरो घरमा विद्युत मिटिङ गरेर विद्युत प्राधिकरणको मान्छे आउने छैन, बहुराष्ट्रिय कम्पनीको मान्छे आउनेछ।
त्यतिखेर के तपाईँ जस्तै पत्रकारलाई म कुरा गर्छु, के तपाईँ पत्रकार साथीहरू यो मेरो देश हो, म पत्रकार हुँ, देश बेचिँदाखेरि चुप लाएर बस्न सकिन्छ?
र हामी नेपालीहरूले त्यो 25 वर्षपछि, 20 वर्षपछि विद्युत बेचेर एउटा नेपाल समृद्ध गरौँला भन्ने जो सपना देखेका छौँ, त्यो सपना बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गर्नेछन् र नेपालको जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीको हातमा जाने।
सकिँदैन। विद्रोह आङ आङबाट उठ्छ, शरीर शरीरबाट उठ्छ विद्रोह। विद्रोह भनेको शरीरको रगतको बुदा बुदामा हुन्छ। त्यतिखेर त्यो अवस्था सिर्जित बन्छ। र अहिले हाम्रो उद्देश्य भनेको देशभरिका नागरिक एकजुट बनेर राष्ट्रघात हुनबाट बचाउनु हो। चाहे ती राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्, कुनै पनि दलको मान्छे होस्, तर किनकि हाम्रो युनाइट चाहिँ कहाँनिर हो भने एमसिसीका विरुद्धमा हाम्रो आवाज।
यो हामी कुनै नयाँ कुरा गरिरहेका छैनौँ, यो कुनै अनुमानको भरमा हामी आवाज उठाइरहेका छैनौँ, हामी सप्रमाण भनिरहेका छौँ। जब एमसिसी मादागास्कर भन्ने देशमा गयो, त्यसले मादागास्कर भन्ने देशको
जस्तो पछिल्लो समय युवाका ढुकढुकी भनेका सर्वेन्द्र खनाल,
सर्वेन्द्र खनाल कहिलेबाट युवाका ढुकढुकी भन्नु?
आधा भूमि कब्जा गरेर कोरियाको डेउ कम्पनीलाई दियो,
उहाँ त बुढो भइसक्नु।
रमेश खरेलले चाहिँ अब एमसिसी पास गर्नुपर्छ राष्ट्रिय सहमति गरेर भन्नुभयो।
जनताको जमिन। त्यसपछि मादागास्करका मानिसहरू जनताहरू सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो,
अब रमेश खरेलले एमसिसी पास गर्नुपर्छ भन्दैमा रमेश खरेल यो दलको, यो देशको कुनै एउटा शीर्ष नेता पनि हुनुहुन्न
तर
गणतन्त्रले साथ दियो
उहाँ।
हिजो ज्ञानेन्द्र शाहीहरूसँग मिलेर जाने त
र मादागास्कर भन्ने देशमा
ए बाबु
कुरा थियो नि।
70% त्यसपछि एमसिसी भाग्यो।
होइन, उहाँ एउटा दलको शीर्ष नेता पनि होइन, एउटा नेपाल आर्मी, नेपाल प्रहरीको एउटा राम्रो छवि भएको पूर्व डिआइजी हुनुहुन्छ।
यो 2007को कुरा हो, यो 2007को कुरा हो।
र उहाँले यदि त्यस्तो कुरा गर्नुभएको छ भने त्यसको फैसला नेपाली जनताले गर्छ।
त्यसै गरी एमसिसी घानामा गयो। हामी सबैलाई थाहा छ घानाको पाइनापल अफ्रिकाका युरोपमा सबभन्दा बढी मिठो छ, सबभन्दा मिठो मानिन्छ।
नेपाली जनताले भोलि रमेश खरेल मात्र पात्र मात्र होइन, पात्र रमेश खरेल होला, पात्र ज्ञानेन्द्र शाही होला, पात्र गगन कुमार थापा होला, पात्र अन्य कुनै होला, पात्र ठुलो कुरा होइन, प्रवृत्ति ठुलो कुरा हो।
त्यो पाइनापल खेती कब्जा गर्नका निम्ति एमसिसीले जमिनमा आमो गर्ने भनेर प्रयास गर्यो र त्यहाँको किसानहरूले 6.5 खर्ब कब्जा गर्यो र त्यो पाइनापल कसको कब्जा छ?
यदि त्यो प्रवृत्तिले, कुनै पनि प्रवृत्तिले भोलि राष्ट्रघात गर्छु भनेर आफ्नो पपुलारिटीका आधारमा म राष्ट्रघात गर्छु, मसँग कार्यकर्ता छन्, मसँग दलका नेताहरू छन्, मसँग मिडिया फेभर छ, मेरो कुरा देशका नागरिकले बुझ्दछन्, त्यही भएर म राष्ट्रघात गर्छु भनेर यदि कसैले परिकल्पना मात्र गर्यो भने त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो।
त्यहाँ युरोपियन फुड कम्पनीहरूको कब्जा छ। हामी प्रमाण सहित बोलिरहेका छौँ, यो कुनै ठट्टा होइन, यो कोही बलिदान गरेर बसिएका होइन नेपालीहरू।
र त्यस्ता राष्ट्रघात यदि गरिन्छ भने त्यसको जवाब जनताले दिन्छन्। भन्छन् नि, इट्टाको जवाब पत्थरले दिनुपर्छ भने जस्तै राष्ट्रघातीको जवाब राष्ट्रघातका घातीलाई कुन हिसाबमा ट्रिटमेन्ट गर्नुपर्छ त्यो जनताले दिन्छ।
त्यसकारणले नेपालको जलविद्युत कब्जा गर्नका निम्ति एमसिसी जरुरी हो, यो अनुदान होइन, कुनै पनि हालतमा होइन।
जो एमसिसी पास गर्ने मनस्थिति छन् ती नेताहरूलाई यहाँबाट के भन्नु?
पहिलो पक्ष यो हो। हामी सोचौँ, हामी सोचेका छौँ, सोचौँ कि हामी जलविद्युत नेपाल हुने हुने सपना देखिरहेका छौँ।
र ती नेताहरूलाई के भन्छु भने पहिला तपाईँका छोराछोरीलाई नेपाल ल्याउनुहोस्, नेपालमा ल्याएर नेपालका स्कुलमा पढाउनुहोस्, नेपालकै हामी जुन बाटोमा हिँड्छौँ त्यही बाटोमा हिँड्नुहोस्।
हाम्रो जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरोस् भन्ने हाम्रो हात त्यो
आज हामी सिङ्गो नेपालका जति पनि सर्वहारा वर्ग दाजुभाइहरू छौँ, जुन स्कुलमा पढ्छौँ त्यही स्कुलमा पढाउनुहोस् र जहाँ हामी हिँड्छौँ त्यहाँ हिँड्नुहोस्, जहाँ बस्छौँ त्यहाँ बसाल्नुहोस्।
हामी स्तब्ध हुनेछौँ, गरिबीको तह फस्नेछौँ। त्यो कुनै समृद्धि एजेन्डा होइन एमसिसी, दीर्घकालीन रूपमा गरिबीको दलदलमा फस्ने षड्यन्त्र।
छोराछोरी विदेश पठाउने, भयभरको सन्तानहरू विदेशमा सेटअप गराउने, अनि यो देशभित्र बसेर यो मुलुकलाई राष्ट्रघात गर्न पाउने अधिकार तिमी नेताहरूको छैन।
नेपालका शासकहरूले मुख खोल्न उम्लेका होइनन्, तुलेका छन्, तर उनीहरूले किन लागू गर्न खोजिरहेका छन्?
तिमीहरूलाई जहाँ भेट्यौ त्यहीँ ठोक्छ नेपाली जनताले। र यो बिर्सिनु हुँदैन क्या, कर्नेल मुअम्मर गद्दाफी पनि कुनै बेलाको शासक थिए, सद्दाम हुसेन पनि कुनै बेलाको शासक थिए
किनकि उनीहरू दुई कारणले खोजिरहेका छन्। एउटा उनीहरू साम्राज्यवादका दलालहरू हुन्। प्रष्ट कुरा हो, साम्राज्यवादका दलालहरूले साम्राज्यवादका विरुद्ध साम्राज्यवादको नीतिका विरुद्ध बोल्न सक्दैनन्,
भन्ने कुरा बिर्सिनु हुँदैन। ताजा उदाहरण छन्। र ती शासकहरूले हामीले गल्ती गर्छौँ र जनताले गल्तीलाई स्वीकार गर्छन्, हाम्रा कार्यकर्ता छन् हामीलाई सुरक्षित गर्छन् भनेर नसोचे हुन्छ।
बोल्न सक्दैनन्, त्यसका निम्ति काम गर्न सक्दैनन्।
त्यही कार्यकर्ताले भोलि ठोक्न सुरु गर्छ।
दोस्रो कुरा, नेपालका संसदवादीहरूसँग साम्राज्यवादीहरूले भनेको मोही भन्दा फरक ढङ्गले विकास गर्ने कुनै सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन।
आज तिम्रै पछाडि उभिएको बडीगार्डले भोलि राष्ट्रघात गर्यो भने त्यही बडीगार्डले सुरक्षा गर्ने पेस्तोलले तपाईँको कञ्चटमा ताक्न सक्छ। देश र मुलुक ठुलो कुरा हो। राष्ट्रघाती दलालहरू हो, होसियार हो, तपाईँकै सुरक्षा गार्डले भोलि ठोक्छन्।
घटना यस्ता मानिसहरू एमसिसी जसरी नै पारित गर्नुपर्छ
यो अवस्था सिर्जित
बन्द गर। एमसिसी धोका हो, एमसिसी धोका हो, एमसिसी धोका हो। एमसिसी का दलाल होसियार, एमसिसी का दलाल होसियार, एमसिसी का दलाल होसियार।
हेलो हेलो, देश बेच्न पाइँदैन,
चाहिँदैन, एमसिसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी धोका हो, एमसिसी खारेज गर,
खुसी लाग्यो आज ल, दिल्लीसँगै पढे है मदन भाइ।
एमसिसी खारेज